ल, अब टाइप्स अफ मेट्रिसेसमा हामीसँग यहाँ डिफ्रेन्ट टाइप्स अफ मेट्रिसेस हामीले पढ्नुपर्छ। इन्ट्रान्समा टाइप्स अफ मेट्रिसेसमा राम्रै क्वेसन्सहरू सोधिरहेको हुन्छ है। उनीहरूले केही मेट्रिक्स दिन्छ अनि यो कुन चाहिँ मेट्रिक्स हो, कस्तो खालको मेट्रिक्स हो होइन, त्यसको प्रपर्टिजको, त्यस्तो मेट्रिक्सको प्रपर्टीको कुरा अनि डिफ्रेन्ट कुराहरू हामी गर्छौँ। सो यी मेट्रिसेसहरूको बारेमा हामी कुरा गर्न यो क्लासमा हामी चाहिँ कुरा गर्छौँ, यो टपिकमा रिलेटेड भएर हामी कुरा गर्छौँ है। सो फर्स्टमा छ रो मेट्रिक्स। त रो मेट्रिक्स भन्ने चाहिँ अभियसली त्यस्तो मेट्रिक्स जसमा चाहिँ एउटा रो मात्र छ, त्यसलाई हामी चाहिँ रो मेट्रिक्स भनेर भन्न सक्छौँ। इक्जाम्पल जस्तै यो एउटा रो मेट्रिक्स हो होइन। जस्तै अब मानव एउटा अरू पनि इक्जाम्पल दिनु पऱ्यो भने 1 2 4 8 10 होइन, यस्तो छ भने पनि यो पनि हाम्रो एउटा के हो, रो मेट्रिक्स हो, एउटा मात्र रो छ। सिमिलरली 1 2 छ यस्तो छ भने यो पनि एउटा रो मेट्रिक्स हो होइन। यदि 2 भनेर यसरी मात्रै लेखाएको छ भने पनि यो पनि एउटा रो मेट्रिक्स हो होइन। It is not a number, यो कुरा ख्याल गर्नु पऱ्यो है। यसरी 2 लेखाएको छ भने पनि यो एउटा मेट्रिक्स हो होइन। यो मेट्रिक्सको अर्डर के हुने भयो त यसरी हाम्रो 1 बाई 1 भनेपछि एउटा रो छ अनि एउटा कलम छ होइन। सो त्यसको अर्डर चाहिँ 1 बाई 1 हुने भयो। सो के कुरामा कन्फ्युजन हुनु भएन भने मेट्रिक्स चाहिँ नम्बर होइन होइन, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। So this is the row matrix है। अर्को छ कलम मेट्रिक्स। अभियसली त्यस्तो मेट्रिक्स जसमा एउटा मात्र कलम छ है, त एउटा मात्र कलम छ तर कलमको साइजको जत्रो पनि हुन्छ होइन, ठुलो सानो कत्रो हुन्छ। अब भनेपछि एउटा मात्र कलम छ भने यो जस्तै यहाँनिर हाम्रो यो एउटा मात्र कलम छ तर रोज यसमा जति पनि हुन पायो होइन। जस्तै यहाँ first row, second row, third row, fourth row, यहाँ यसमा चारवटा रो छ। तर जरुरी छैन हाम्रो कलम मेट्रिक्समा चाहिँ रोजहरूको नम्बर यति नै हुनुपर्छ भन्ने छैन, जस्तो नै हुनसक्छ। जस्तै 1 2 4 8 10 12 होइन, जस्तै एउटा कलम मेट्रिक्स यो हुनसक्छ होइन, अर्को हुनसक्छ 2 4 यो हुनसक्छ एउटा होइन। र यो मात्र लिएँ भने पनि यो पनि एउटा कलम मेट्रिक्स हो होइन। कलम मेट्रिक्स र यो हाम्रो रो मेट्रिक्स दुइटै हुने भनेको चाहिँ यस्तो टाइपको मेट्रिक्स होइन। यहाँ एउटा मात्र रो कलम छ अनि एउटा मात्र रो छ। सो यसलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि बेसिकली कलम मेट्रिक्स भनेर भन्छौँ है। अर्को छ रेक्ट्याङ्गुलर मेट्रिक्स। त रेक्ट्याङ्गुलर मेट्रिक्स भने चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि अब मेट्रिक्स जसमा चाहिँ नम्बर अफ रोज र number of columns are not equal है, भने चाहिँ अभियसली त्यो हामीले जियोमेट्री वाइज हेर्दाखेरि पनि होइन, यदि नम्बर अफ रोज र नम्बर अफ कलम्स बराबर छ भने त एउटा स्क्वायर बन्छ होइन। त स्क्वायर नहुनलाई के हुनु पऱ्यो, या त नम्बर अफ रोज बढी हुनु पऱ्यो कलमभन्दा, वा नम्बर अफ कलम बढी हुनु पऱ्यो रोभन्दा। जस्तै यस्तो टाइपको यदि फर्मेसन बन्छ भने यहाँनिर के छ, नम्बर अफ रोज मानव दुईवटा छ अनि नम्बर अफ कलम चाहिँ यसमा के छ, बढी हुन्छ होइन। सो त्यो अनुसारले चाहिँ हामी त्यसलाई रेक्ट्याङ्गुलर मेट्रिक्स भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि हाम्रो यो के छ यसमा हेरौँ है त, नम्बर अफ रोज यसमा कति दुईवटा, नम्बर अफ कलम्स हाम्रो कति तिनवटा होइन। त त्यही भएर यो के एउटा रेक्ट्याङ्गुलर मेट्रिक्स हो होइन। सिमिलरली जस्तै एउटा अर्को इक्जाम्पल 2 4 3 होइन 8 4, त्यसै गरेर 1 2 3 4 8 होइन। यदि यस्तो छ भने पनि यो पनि एउटा के हो, रेक्ट्याङ्गुलर मेट्रिक्स हो। यसको अर्डर कस्तो छ त, यसलाई मैले डिनोट गर्नु पऱ्यो भने एआइजे, अनि यसको नोटेसन भनेको नम्बर अफ रोज कतिवटा छ, दुईवटा छ, बाई नम्बर अफ कलम्स मेरो यहाँ कतिवटा छ त 1 2 3 4 5 होइन। त नम्बर अफ कलम्स 5वटा, त्यही भएर 2 बाई 5 को चाहिँ यो मेट्रिक्स भयो है। ल, अब चाहिँ स्क्वायर मेट्रिक्स। स्क्वायर मेट्रिक्स भनेको त्यस्तो मेट्रिक्स जसमा नम्बर अफ रोज होइन is equal to the number of columns. Number of rows र नम्बर अफ कलम्स यदि बराबर छन् भने त्यस्तो मेट्रिक्सलाई हामी स्क्वायर मेट्रिक्स भन्छौँ। र ओभरअल यो मेट्रिक्स र डिटर्मिनेन्ट्स टपिकमा स्क्वायर मेट्रिक्स चाहिँ एकदम इम्पोर्टेन्ट मेट्रिक्स हो है। यो डिफ्रेन्ट ठाउँमा चाहिँ आउँछ, यसको डिफ्रेन्ट एप्लिकेसन्सहरू छ होइन, one of the important matrix है। सो यस, त स्क्वायर मेट्रिक्स हुनलाई के हुनुपर्छ, नम्बर अफ रोज जति छन् होइन, जस्तै यहाँ नम्बर अफ रोज यहाँ तिनवटा छन्, नम्बर अफ कलम्स पनि त्यति नै हुनुपर्छ। त्यो केसमा हाम्रो यो स्क्वायर मेट्रिक्स हुन्छ। त यसरी हाम्रो चाहिँ स्क्वायर मेट्रिक्स हामी नोट गर्छौँ है। त जनरली स्क्वायर मेट्रिक्समा यसरी यो जस्तै यो 2 बाई 2 हो, यो 3 बाई 2 हो, 3 बाई 3 हो त भन्दाखेरि हामी यसको अर्डर सिधै 2 भनेर भन्ने चलन हुन्छ, यसको अर्डर 3 भनेर भन्ने चलन हुन्छ, किनभने नम्बर अफ कलम र रोजहरू त बराबर छन्। त यसरी 2 बाई 2 वा 3 बाई 3 वा 4 बाई 4 होइन, यसरी भन्नुको सट्टा हामी सिधै अर्डर चाहिँ यति भनेर भन्छौँ। जस्तै एउटा कुनै मेट्रिक्स छ एआइजे होइन, अनि is of order let's 10 भन्यो भने यो एउटा स्क्वायर मेट्रिक्स हो भनेर बुझ्नु पऱ्यो, अनि एक्चुअलमा यो 10 बाई 10 को मेट्रिक्स हो भनेर बुझ्नु पऱ्यो है। ल, अर्को छ डायगोनल मेट्रिक्स। त डायगोनल मेट्रिक्सको डेफिनेसन हो भने पहिला डेफिनेसन के भन्छ भने डायगोनल मेट्रिक्स हुनलाई फर्स्ट अफ अल हामी कस्तो मेट्रिक्सको कुरा गर्छौँ, स्क्वायर मेट्रिक्स होइन। स्क्वायर मेट्रिक्स यदि स्क्वायर छैन भने हामी त्यस्तो मेट्रिक्समा डायगोनल मेट्रिक्सको कुरा गर्न सक्दैनौँ।
इन अ स्क्वायर मेट्रिक्स यदि सबै डायगोनल एलिमेन्ट्सहरू जुन छन् हैन, तिनीहरू यदि नन जेरो छन् भने र अरू बाँकी सबै एलिमेन्ट्सहरू चाहिँ जिरो छन् हैन। जस्तै अब यो मेट्रिक्सहरूमा कस्तो हुन्छ भन्दाखेरि, जस्तै मानौ यहाँनिर मेरो एउटा मेट्रिक्स भयो, मैले यहाँ लेखेँ यहाँनिर मानौ म 3 बाई 3 मेट्रिक्सको कुरा गरिरहेको छु। सो यो A11 हुने भयो, यो A12 हैन, यो A13, त्यसै गरेर यो 21 हुने भयो, A22 अनि A23, similarly A31, A32, A33 हैन। सो डायगोनल भनिसकेपछि हामी कुन उसको बुझ्छौँ भन्दाखेरि हैन, मेन डायगोनल भनेको हाम्रो यो हैन। त डायगोनललाई यसो हेर्ने हो भने विचार गर्न सकिन्छ। हेर त यहाँ डायगोनलमा के भइरहेको छ, आई र जेको भ्यालु के छ, बराबर छ हैन। त आई जे हरेक एलिमेन्टको लागि बराबर छ। जस्तै यहाँ आईको भ्यालु 1 छ, यहाँ पनि जेको भ्यालु पनि 1 छ, यहाँनिर आईको भ्यालु 2 छ, जेको भ्यालु पनि 2 छ, यहाँनिर आईको भ्यालु 3 छ, जेको भ्यालु पनि 3 छ हैन। सो डायगोनल मेट्रिक्समा डायगोनल एलिमेन्ट्सहरू चाहिँ नि नन जेरो हुने रे, यो एलिमेन्ट्सहरू चाहिँ नन जेरो भएको र चाहिँ नि अरू एलिमेन्ट्सहरू सबै चाहिँ फेरि के भएको हुनु पर्यो, जिरो भएको हुनु पर्यो। यदि त्यस्तो छ भने, त्यस्तो सिनारियो बन्छ भने जस्तै यो तिनवटा एलिमेन्ट तलको अनि यो तिनवटा एलिमेन्ट माथिको हैन, यदि यी तिनवटा एलिमेन्ट्सहरू चाहिँ यिनीहरू जेरो हुन्छन् भने त्यस्तो खालको मेट्रिक्सलाई हामी के भन्छौँ त, डायगोनल मेट्रिक्स भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि यहाँनिर हाम्रो दुईवटा इक्जाम्पल हैन, जस्तै यो मेन डायगोनल भयो, यो र यो नन जेरो छ, अरू बाँकी सबै जिरो छ हैन। सिमिलरली यो मेन डायगोनल भयो, 2 4 7 मेन डायगोनल एलिमेन्ट्स, अरू सबै एलिमेन्ट्सहरू चाहिँ जिरो छ हैन। त तिनीहरूलाई हामीले के भन्यो त, डायगोनल एलिमेन्ट्स, डायगोनल मेट्रिक्स भनेर भन्यौँ। अर्को छ स्केलर मेट्रिक्स। डेफिनेसन के हो भन्दाखेरि एउटा स्केलर मेट्रिक्स पनि फेरि स्क्वायर मेट्रिक्सकै मेट्रिक्सबाटै बन्छ वा स्क्वायर मेट्रिक्स हो, त्यस्तो एउटा स्क्वायर मेट्रिक्स हो जसमा चाहिँ डायगोनल एलिमेन्ट्सहरू चाहिँ सेम हुन्छन् है, र अरू एलिमेन्ट्सहरू चाहिँ फेरि सबै के हुन्छन्, जिरो हुन्छन् भने त्यस्तो हाम्रो चाहिँ नि मेट्रिक्सलाई हामी स्केलर मेट्रिक्स भनेर भन्छौँ। इक्जाम्पल यसको हेर्दाखेरि यो हैन, त अभियसली स्केलर मेट्रिक्स भनेको पनि एउटा डायगोनल मेट्रिक्स हो हैन, एउटा डायगोनल मेट्रिक्स हो अभियसली। फर्स्ट अफ अल अब डायगोनल हुनलाई स्क्वायर मेट्रिक्स हुनु परिहाल्यो, अनि त्यस्तो डायगोनल मेट्रिक्स जसको डायगोनल एलिमेन्ट्सहरू चाहिँ सबै के छन् त, सेम छन् है, त्यसलाई चाहिँ हामी के भन्छौँ, स्केलर मेट्रिक्स भनेर भन्छौँ है। इक्जाममा खासमा यस्तै डेफिनेसन वाइज पनि क्वेसन्सहरू चाहिँ सोधेको छ क्या हैन, डेफिनेसन अनुसार यो कुन मेट्रिक्स हो भनेर सोधिदिन्छ। सो हामी यसमा चाहिँ क्लियर हुनुपर्छ। अर्को छ आइडेन्टिटी मेट्रिक्स। आइडेन्टिटी मेट्रिक्स भनेको एउटा त्यस्तो स्केलर मेट्रिक्स हो। अब स्केलर मेट्रिक्स भनेको डायगोनल एलिमेन्ट्सहरू सबै सेम भएको र अरू सबै एलिमेन्ट्सहरू चाहिँ diagonal element, main diagonal element बाहेक अरू सबै चाहिँ जिरो भएको। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्केलर मेट्रिक्स हैन। अनि यदि त्यस्तो स्केलर मेट्रिक्समा सबै डायगोनल एलिमेन्ट्सहरू चाहिँ 1 छन् रे हैन, यदि त्यस्तो केस हो भने त्यो मेट्रिक्सलाई चाहिँ हामी के भन्छौँ, आइडेन्टिटी मेट्रिक्स भन्छौँ है। यहाँनिर डायगोनलवाला कुराको कुरा गर्दाखेरि जस्तै के कन्फ्युज हुनु हुँदैन भने डायगोनल भनिसकेपछि हामी मेट्रिक्समा यो डायगोनल, यो चाहिँ हाम्रो डायगोनल भनेर बुझ्छौँ, यो चाहिँ डायगोनल होइन, यसलाई चाहिँ हामी डायगोनल भनेर भन्दैनौँ। किनभने डायगोनलको प्रपर्टी के हो भने डायगोनलमा आईको भ्यालु जे छ जेको भ्यालु पनि ठ्याक्कै त्यही नै हुन्छ क्या एलिमेन्टमा हैन। जस्तै यहाँनिर मैले यदि लेख्न पऱ्यो भने A11, A12, A13 हैन, अनि A21, A22, A23, similarly A31, A32 अनि A33 हैन। सो यहाँनिर तिमीहरूले यदि हेऱ्यो भने यो एलिमेन्ट, यो एलिमेन्ट र यो एलिमेन्टमा आईको भ्यालु जति छ जेको भ्यालु पनि त्यति नै छ हैन। तर यदि तिमीहरूले यो एलिमेन्ट हेऱ्यो भने यो हैन, यो हेऱ्यौ अनि यो हेऱ्यौ भने हेर त यहाँ आईको भ्यालु 3 छ, जेको भ्यालु 1 छ, यहाँ आईको भ्यालु 2 छ, यहाँ 2 छ, एउटा केस मिल्यो हैन। तर अरूमा चाहिँ यहाँ 1 छ, यहाँ 3 छ फेरि। सो यो चाहिँ डायगोनल होइन, तर यो चाहिँ फेरि के हो, डायगोनल हो हैन। सो स्केलर मेट्रिक्समा डायगोनल एलिमेन्ट्सहरू 1 भएको केस छ भने त्यसलाई आइडेन्टिटी मेट्रिक्स भनेर भनिन्छ। अब आइडेन्टिटी मेट्रिक्स अभियसली स्क्वायर हुन्छ जहिले पनि हैन, किनभने स्केलर मेट्रिक्स स्क्वायर हुन्छ। सो एउटा स्क्वायर मेट्रिक्स मात्र हाम्रो आइडेन्टिटी मेट्रिक्स हुन सक्छ। इक्जाम्पल यहाँनिर छ हैन, यो डायगोनल 1 1 1, यो 3 बाई 3 को मेट्रिक्स स्क्वायर भनेपछि अब 3 अर्डर भनेपछि पनि हामी सेम कुरा बुझ्छौँ। यो 2 बाई 2, जस्तै मानौँ मैले 4 बाई 4 को यदि आइडेन्टिटी मेट्रिक्स यदि बनाउनु पऱ्यो भने त कस्तो हुने भयो, 1 0 0 0 0 1 0 0 0 0 1 0, त्यसै गरेर 0 0 0 1 हैन। यो हाम्रो 4 बाई 4 अर्डरको चाहिँ के भयो त, डायगोनल एलिमेन्ट भयो। जस्तै यो डायगोनल के अरे आइडेन्टिटी मेट्रिक्स भयो हैन, जसमा डायगोनल एलिमेन्ट्सहरू के छन्, बराबर छन्, अरू बाँकी सबै एलिमेन्ट्सहरू चाहिँ के छन्, जिरो छन् हैन। त यो डेफिनेसन चाहिँ क्लियर हुनुपर्छ है। डेफिनेसन क्लियर भएन भने चाहिँ कतिपय हैन उसमा चाहिँ हामीले जाने कि सजिलै आन्सर गर्न सक्ने क्वेसनमा नि हामी स्कोर गर्न गाह्रो हुन्छ हामीलाई। सो आइडेन्टिटी मेट्रिक्सको कुरा भयो।
अब कुरा गरौँ नन जेरो मेट्रिक्स। त नन जेरो मेट्रिक्स भनेको चाहिँ यदि कुनै एउटा मेट्रिक्समा एक कम्तीमा एउटा एलिमेन्ट चाहिँ यदि नन जेरो छ होइन, सबै नै जेरो भइहाल्यो भने त जिरो मेट्रिक्स भइहाल्यो त्यो। तर यदि कम्तीमा एउटा एलिमेन्ट चाहिँ नन जेरो छ भने त्यस्तोलाई चाहिँ हामी नन जेरो मेट्रिक्स भनेर भन्छौँ है। जस्तै इक्जाम्पलको लागि हेर्नु पर्दाखेरि यहाँनिर होइन, अभियसली यहाँ फर्स्टमा त सबै एलिमेन्ट नन जेरो छन्, त्यही भएर यो त नन जेरो भइ नै हाल्यो। अनि यो बीमा चाहिँ तिनटै एलिमेन्ट जिरो हुँदाहुँदै पनि यो बी लास्ट एलिमेन्ट 2 चाहिँ नन जेरो छ, हो यो 2ले गर्दा चाहिँ यो मेट्रिक्स चाहिँ जिरो मेट्रिक्स हुनुबाट बच्यो वा नन जेरो मेट्रिक्स चाहिँ भयो। यदि सबै एलिमेन्ट जिरो भएको भए जस्तै 0 0 0 0 0 0 0 0 0 होइन, यदि यसलाई जिरो यता बनाइदिउँ यस्तो छ भने यो चाहिँ फेरि हाम्रो के हुन्छ, जिरो मेट्रिक्स हुन जान्छ है। ल अब यस, सो जिरो मेट्रिक्सको डेफिनेसनको कुरा गर्दा यदि सबै एलिमेन्ट्सहरू जिरो छन् कुनै एउटा म्याट्रिक्समा भने त्यस्तो एलिमेन्टलाई हामी जिरो मेट्रिक्स भन्छौँ र जिरो मेट्रिक्सलाई जनरली ओले डिनोट गर्ने चलन छ है त। यसरी यो ओ भनेपछि फर्स्ट हाम्रो सेकेन्ड अर्डरको जिरो मेट्रिक्स, यो यहाँनिर जिरो मेट्रिक्स चाहिँ हाम्रो के त भन्दाखेरि स्क्वायरै हुनुपर्छ भन्ने चाहिँ छैन। ल सो अगाडि बढौँ अप्पर ट्रायङ्गुलर र अब यहाँनिर अप्पर ट्रायङ्गुलर मेट्रिक्सको कुरा गरेका छौँ। यसलाई कसरी बुझ्ने भन्दाखेरि कुनै एउटा स्क्वायर मेट्रिक्स छ होइन, कुनै एउटा स्क्वायर मेट्रिक्स, यसलाई हामी यता जियोमेट्रिकली यसरी बुझेर हेरौँ है, यहाँ मैले जियोमेट्रिकली बनाउँछु त्यसलाई। त्यस्तो मेट्रिक्स स्क्वायर मेट्रिक्स जसमा चाहिँ के त भन्दाखेरि if all the elements below the leading elements are zero होइन, भनेपछि खासमा डायगोनलको पछिबाट हेर्नुपर्छ। जस्तै यो हाम्रो मेन डायगोनल यो भयो, सो लिडिङ एलिमेन्ट्स भनेको खासमा मेन डायगोनल वा डायगोनल एलिमेन्ट्सलाई लिडिङ एलिमेन्ट भनेर भन्ने चलन छ। त यदि सबै यो लिडिङ डायगोनल को होइन तलपट्टिको यदि सबै यसरी जिरो, यी सबै एलिमेन्ट्सहरू यताको सबै एलिमेन्ट यसरी जिरो भयो भने होइन, मैले यो ऱ्यान्डमली बनाएँ बनाउनुलाई जस्ट बुझाउनुलाई। अब नम्बर्सहरू नन जेरो नम्बर्सहरू कहाँ बच्यो त, माथि बचे। यसलाई चाहिँ हामी के भन्छौँ, अप्पर ट्रायङ्गुलर होइन, अप्पर ट्रायङ्गुलर भनेपछि नम्बरहरू नन जेरो कुन पोर्सनमा भयो त, माथिको ट्रायङ्गलमा, त्यही भएर यसलाई अप्पर ट्रायङ्गुलर मेट्रिक्स भनेर भनिन्छ होइन। सिमिलरली यदि यही कुरा माथितिर जिरो तलतिर यदि नन जेरो एलिमेन्ट्स भयो अनि मेन डायगोनल एलिमेन्ट्सहरूले त्यसलाई सेपरेट गर्यो भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि लोवर ट्रायङ्गुलर भनेर भन्छौँ होइन। जस्तै फर्स्टको इक्जाम्पल हेरौँ यहाँनिर यो होइन, यो मेन डायगोनल भयो, तलपट्टि सबै जिरो, यता पनि तल सबै जिरो होइन, त्यही भएर यो अप्पर ट्रायङ्गुलर, यो अप्पर ट्रायङ्गुलर। जस्तै एउटा अर्को इक्जाम्पल धेरैजना चाहिँ यसमा झुक्किन्छन्, जस्तै मानौँ सी is equal to हाम्रो यस्तो खालको मेट्रिक्स छ 1 2 3 होइन 0 0 4 अनि यहाँनिर जिरो छ, यो पनि जिरो, यो पनि जिरो होइन। यस्तो छ भने चाहिँ अब यसलाई चाहिँ अप्पर ट्रायङ्गुलर भन्ने कि नभन्ने भन्दाखेरि यसलाई पनि भन्ने, किनभने अप्पर ट्रायङ्गुलरमा डायगोनल एलिमेन्ट जिरो हुन पाउने नपाउने कुरामा केही पनि भनिँदैन। सिम्पली लिडिङ एलिमेन्टभन्दा माथिपट्टि नन जेरो छ अप्पर ट्रायङ्गुलर, तलपट्टि नन जेरो छ लोवर ट्रायङ्गुलर, सँगसँगै यसको जस्ट अपोजिटमा चाहिँ जिरो हुनैपर्ने हुन्छ होइन। सो यसरी यहाँ तल चाहिँ जिरो एलिमेन्ट्सहरू छ भने हामीले अप्पर ट्रायङ्गुलर मेट्रिक्स भयो। अब लोवर ट्रायङ्गुलर मेट्रिक्समा कहाँ जिरो हुने भयो त, अभियसली माथि जिरो हुने भयो लिडिङ एलिमेन्ट भन्दा, वा डायगोनलको ठ्याक्क माथिपट्टि हाम्रो चाहिँ के हुने भयो त, यो डायगोनल भयो यसरी होइन, डायगोनलको माथिपट्टिको सबै एलिमेन्ट्सहरू यसरी चाहिँ जिरो हुने भयो होइन। त यो सबै एलिमेन्ट्सहरू जिरो भयो, त यता तलपट्टि नन जिरो एलिमेन्ट्सहरू छन्, सो यो हाम्रो लोवर ट्रायङ्गुलर भयो, यो पनि लोवर ट्रायङ्गुलर भयो है। त डायगोनल एलिमेन्टमा कुनै एलिमेन्ट यसरी जिरो पनि हुन सक्छ होइन, दुईवटा पनि यसरी जिरो हुन सक्छ, कहिलेकाहीँ तिनैवटा पनि यसरी जिरो हुन सक्छ है। सो हामीलाई चाहिने भनेको चाहिँ लिडिङ एलिमेन्टभन्दा माथि र तल, हामी त्यसको कुरा गर्छौँ है। नन जेरो यदि जुन साइडमा नन जेरो छन् त्यसलाई हामी त्यही लोवर ट्रायङ्गुलर वा अप्पर ट्रायङ्गुलर त्यसलाई त्यसरी हामी चाहिँ एक्सप्लेन गर्छौँ है। अर्को छ कम्पेरेबल मेट्रिक्स। कम्पेरेबल मेट्रिक्स हुनलाई चाहिँ हामी अर्डरलाई फोकस गर्छौँ है। यदि कुनै दुईवटा मेट्रिक्सको चाहिँ नि अर्डर्सहरू यदि सेम छन् भने त्यस्ता खालका मेट्रिक्सलाई हामी कम्पेरेबल मेट्रिक्स भनेर भन्छौँ है। जरुरी छैन भित्रको एलिमेन्ट्सहरू सेम हुनुपर्छ है तिम्रो यो कम्पेरेबल हुनलाई, सिम्पली अर्डर यदि म्याच भइरहेछ भने त्यस्तो खालको मेट्रिक्सलाई हामी कम्पेरेबल मेट्रिक्स भनेर भन्छौँ। जस्तै इक्जाम्पललाई यो होइन, जस्तै मेट्रिक्स ए हेर्दाखेरि हाम्रो यो 2 बाई 2 को मेट्रिक्स हो, अनि मेट्रिक्स बी हेर्दाखेरि पनि 2 बाई 2 को मेट्रिक्स हो होइन। त यिनीहरूको यो अर्डर म्याच भइसकेपछि यिनीहरूलाई हामी कम्पेरेबल मेट्रिक्स भन्छौँ, तर इक्वल मेट्रिक्स चाहिँ भन्न मिल्दैन। इक्वल हुनलाई के हुनु पर्यो, यो करेस्पोन्डिङ जुन एलिमेन्ट्सहरू छन् होइन, यसरी करेस्पोन्डिङ एलिमेन्ट्स पनि बराबर हुनु पर्यो होइन। साइज यो अर्डर सँगसँगै करेस्पोन्डिङ एलिमेन्ट पनि यदि बराबर छन् भने हामी त्यसलाई इक्वल मेट्रिक्स भनेर भन्छौँ। जस्तै इक्जाम्पल एउटा अर्को कम्पेरेबल मेट्रिक्सको यदि मैले दिनु पऱ्यो भने लेट्स चाहिँ एउटा कुनै मेट्रिक्स छ यस्तो खालको 1 2 3 4 4 8 होइन, अनि अर्को एउटा कुनै मेट्रिक्स छ एबिसी एएलएम होइन। सो यो 2 by 3 को अर्डर भएको मेट्रिक्स, यो पनि 2 by 3 हैन। यसमा दुईटा के छ त रोजहरू छ, दुईटा रो अनि तिनवटा कलम, सो 2 by 3 हैन। त यिनीहरू आपसमा के हुन् त कम्पेरेबल मेट्रिक्स हुन्, but they are not equal matrix. अब यसपछि हामी ठ्याक्कै पढ्छौँ इक्वल मेट्रिक्सको कन्सेप्ट एकछिनमा यो टपिक पछि। अब चाहिँ ट्रेस अफ अ मेट्रिक्स, कुनै एउटा मेट्रिक्सको ट्रेस भन्नाले हामी के बुझ्छौँ त? ट्रेस भनेको मेट्रिक्सको डायगोनल एलिमेन्ट्सको यदि हामी सम निकाल्छौँ भने हैन, the sum of diagonal elements of a मेट्रिक्सलाई हामी चाहिँ ट्रेस भनेर भन्छौँ। जस्तै यो हाम्रो यो 3 by 3 को मेट्रिक्स हो, त डायगोनल भनिसकेपछि यो एलिमेन्ट यो जहाँ चाहिँ हाम्रो आई र जे के छ बराबर छ 1 1 2 2 3 3। I repeat, यहाँनिर this, this and this does not constitute a diagonal, यसलाई चाहिँ हामी डायगोनल भन्न सक्दैनौँ है। अब जियोमेट्रीमा पढ्दाखेरि यसलाई यसरी होइन, यो पनि डायगोनल, यो डायगोनल हो, यो पनि डायगोनल हो भनेर पढ्छौँ, तर मेट्रिक्समा चाहिँ त्यो कुरा लागु हुँदैन है। सो त्यही भएर यदि ए भन्ने यो मेट्रिक्स हो भने A11 होइन, यसरी A11, A22 अनि A33, यदि तिनटैको सम निकाल्यो भने त्यसको ट्रेस, त्यसलाई चाहिँ हामी त्यो मेट्रिक्सको ट्रेस भनेर भन्छौँ। जस्तै इक्जाम्पल 2 4 8 होइन, 1 2 8 2 1 -2 होइन, यदि एउटा यस्तो यो मेरो मेट्रिक्स छ 3 by 3 को, अनि चाहिँ यदि यो ए भन्ने मेट्रिक्स हो भने यसलाई हामी यो मेट्रिकको यदि ट्रेस ए को ट्रेस निकाल्नु पऱ्यो भने मैले के गर्छु त 2 plus second 2 plus negative 2 that is this. So यो भनेको पी होइन, यो मेट्रिक्सको जुन ट्रेस छ त्यो भनेको 2 होइन त। ल अर्को छ इक्वालिटी अफ मेट्रिक्स। कुनै दुईटा मेट्रिक्स हामी इक्वल कुन केस कति केसमा भन्छौँ त होइन, त टु कम्पेरेबल मेट्रिक्स भनेपछि दुईटा मेट्रिक्स जसको अर्डर चाहिँ के होस् बराबर होस्, त सेम अर्डर भएको मेट्रिक्सेसहरूलाई इक्वल मेट्रिक्स भनिन्छ if their corresponding elements are same होइन। त करेस्पोन्डिङ एलिमेन्ट्सहरू यदि सेम छन् भने त्यति बेला हामी ती कम्पेरेबल मेट्रिक्सलाई हामी के भन्छौँ इक्वल मेट्रिक्स भन्छौँ। जस्तै यो matrix first and this is second matrix, दुवैको अर्डर कति छ 2 by 2 square matrix. यो दुईटा इक्वल भन्न त्यति बेला मात्र मिल्छ जति बेला यो करेस्पोन्डिङ जुन एलिमेन्ट पोजिसन छ यो चाहिँ बराबर हुनु पर्यो। सो ए को भ्याल्यु यदि 2 भएपछि, बी को भ्याल्यु 3 भएपछि होइन, सी को भ्याल्यु चाहिँ 4 भएपछि र यो डी को जुन भ्याल्यु छ त्यो यता सी डीसँग बराबर भयो भने यति बेला चाहिँ यो दुईटा मेट्रिक्सलाई हामी इक्वल मेट्रिक्सेसको हो भनेर चाहिँ हामी भन्छौँ। अब सब मेट्रिक्स भनेको के त भन्दाखेरि कुनै एउटा मेट्रिक्स छ त्यसबाट केही रोजहरू होइन र केही कलम्सहरू यदि हामीले निकालिदियौँ भने अब बाँकी जुन हामीसँग मेट्रिक्स बन्यो त्यो बन्ने मेट्रिक्सलाई चाहिँ हाम्रो ओरिजिनल मेट्रिक्सको के भनिन्छ भन्दाखेरि सब मेट्रिक्स भनेर भनिन्छ। इक्जाम्पल यहाँनिर ए भन्ने मेट्रिक्स हाम्रो 3 by 4 होइन, तिनवटा रो छ हामीसँग अनि चारवटा यसरी यहाँ कलम छ। सो यो मेट्रिक्सबाट होइन एउटा कुनै हाम्रो यहाँ के निकाल्यौँ त भन्दाखेरि ल बी निकाल्यौँ। त बी कसरी निकाल्यौँ हामीले थर्ड रोलाई हटाइदियौँ अनि थर्ड कोलमलाई हटाइदियौँ भनेपछि यो बन्ने मेट्रिक्स त यो भयो होइन, 1 3 4 अनि 7 0 5। सो यो बी भन्ने चाहिँ हाम्रो के भयो त भन्दाखेरि बी भनेको हाम्रो sub matrix of the matrix A। त केही कलम केही रोजहरूलाई हामीले चाहिँ ए यदि एलिमिनेट गऱ्यो भने त्यहाँबाट बन्ने मेट्रिक्सलाई हामी ओरिजिनल मेट्रिक्सको चाहिँ सब मेट्रिक्स भनेर भन्छौँ होइन।